सेक्सी के छ?
ठिक छ यार, ठिक छ यार, गिरी भाइ, के छ तेरो?
राम्री भएर हिँड्नु भएको हो नि। केटीहरूको लागि चाहिँ अनि यो ठाउँ पनि दामी छ। अनि यो घर पनि बबाल छ क्या।
यो घर
ल बाइक कुदाउँदिनँ किन भन्दाखेरि होइन, अनि मैले चाहिँ भिडियो गर्नुपर्छ त्यही भएर हो।
बवाल लाग्यो दोमुखा भन्ने ठाउँ।
अनि यो ठाउँ हेर्न सक्नुहुन्छ क्या, एकदम दामी छ। अनि तँलाई चाहिँ यताको साइडलाई चाहिँ के भन्छ हौ?
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step.
Hello everyone, welcome to my channel. Finally guys, टक्कसँगले आज म कहाँ आएको छु भन्ने कुरा अब भरे थम्बनेलहरू थाहा पाइसक्नु होला तपाईँहरूले होइन। अनि आज म आएको छु दोमुखा, म र हाम्रो साथी प्रवेश पनि आएको छ होइन। अनि अघि बाटोमा चाहिँ जो भिडियो बनाएँ होइन, प्लानै हुँदैन क्या, अनप्लान हिँडिन्छ, कहाँ गइन्छ के गरिन्छ थाहा नै हुँदैन। अनि यहाँ आएर डाइरेक्ट भिडियो बनाएको छु, त्यही नै होला, भिडियोहरू इन्जोय गर्नु होला। ल फाइनली आइपुग्यो दोमुखा,
के छ त वारी नै
धनुषकोटी। यताको साइडलाई चाहिँ के भन्छ हौ? टक्कसँगले अहिले हामी चाहिँ दोमुखाको झुलुङ्गे पुलमा हिँडिरहेको छौँ होइन। अनि कस्तो अनुभव भइरहेछ तँलाई भन् त?
एकदम बवाल, एकदम बवाल वाला फिलिङ छ अहिले। आज गर्मीको दिन होइन, चिसो उताबाट बिहान ड्यामबाट होइन, दामी तरिकाको चिसो हावा आइरहेछ, एकदम बवाल आइरहेछ।
यहाँ चाहिँ पुरै पानी झरिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर चाहिँ हामी झुलुङ्गे पुल टपमा छौँ, यसो घुम्न आउनु होला, यो ठाउँ पनि दामी छ। त्यही नै हो अहिले चाहिँ जता टिकट काटेर रहेछ। हामी चाहिँ टक्कसँगले भित्र छिरिसकेको छौँ। यहाँको नजारा चाहिँ एकदम बवाल रहेछ गाइस, त्यही नै हो होइन। अब यताउति घुम्ने हो। पहिला हामीले यहाँनिर पौडी खेल्ने ठाउँ यार, खोला साइडतिर आएका छौँ होइन।
बुद्धको फोटोहरू देखेँ। ड्याम
आमो एकदम खतरा रहेछ यार। पहिला चाहिँ हामी यहाँनिर पौडी खेल्थ्यौँ, तर अहिले चाहिँ हाम्रो जाने बाटो ब्लक हानिदिएको रहेछ, त्यही नै हो गाइस होइन। नत्र यसो पौडी खेल्ने चाहिँ यसो सोख थियो होइन, पौडी खेल्न भनेपछि फेरि खतरा जग्गा जोस आउँछ क्या, त्यही नै हो गाइस।
पानी पनि दामी।
कस्तो लाग्यो तँलाई? कति वर्ष पछाडि आइस त?
म धेरै वर्षपछि आएँ यो रुममा, धेरै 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 वर्षपछि आएको, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हो र? अनि कस्तो फिल हुँदैछ तँलाई?
बहुत विकसित भएछ होइन, ठाउँहरू पनि बहुत विकसित भएछ, बवाल लाग्यो। ठिक छ यत्तिकै। किन सख्त मनाइ।
तर यहाँभित्र चाहिँ योपालि चाहिँ पार्कहरू चाहिँ दह्रो बनाएको रहेछ, आम्मामा फुलहरू होइन, अनि यहाँ पुरानो पुरानो स्टाइलको घरहरू होइन, अनि जस घुम्ने ठाउँ चाहिँ एकदम दामी बनाएको रहेछ यार यहाँनिर चाहिँ।
केटाकेटीहरूको लागि पनि राम्रो रहेछ होइन, केटाकेटीहरूको लागि पनि राम्रो रहेछ।
केटाकेटी खेल्ने पुरै क्या खतरा बनाएको रहेछ क्या। तर टिकट पनि लास्टै महँगो रहेछ नि, त्यही त भनेको त।
टिकट पनि महँगो, प्लस पार्किङ चार्ज पनि महँगो गरेको रहेछ।
आम्मा हुन त खासै केही छैन यो बनाएको हुन चाहिँ, तर पनि राम्रो छ, राम्रो चाहिँ, तर टिकट चार्ज चाहिँ अलिक धेरै महँगो भयो होइन, त्यही नै हो गाइस।
पहिला यतिको विकसित थिएन, अहिले धेरै विकसित भएको रहेछ यो ठाउँ होइन। एकदम बवाल दोमुखा, एकदम धार्मिक पर्यटक स्थल हाम्रो झापाको दोमुखा एकदम राम्रो बनाएको रहेछ अहिले। धेरै समय पछि यहाँ हाजिर भइयो, आज घुमियो ओऱ्यो, मजा आउँदैछ।
यो मेन पार्क चाहिँ यो रहेछ होइन। अनि यहाँनिर पुरै छाताहरू हालेको रहेछ होइन। आम्मो कस्तो राम्ररी भएर हिँड्नु भएको हो नि। अनि त्यही नै हो गाइस, यस्तै छ यहाँको। अनि यहाँनिर दुईवटा परीहरू पनि रहेछन्। हाम्रो प्रवेश चाहिँ यहाँ बसिरहेको छ। दोमुखाभित्र चाहिँ अलिकति खतरा ठाउँ चाहिँ यो रहेछ होइन। मलाई चाहिँ अलिक मन परेको ठाउँ चाहिँ यो लाग्यो होइन। तपाईँहरू यहाँनिर चाहिँ आएर पुरा भिजिट हानेर अनि यो ठाउँ हेर्न सक्नुहुन्छ क्या, एकदम दामी छ। अनि तँलाई चाहिँ यो ठाउँ मन पऱ्यो, कुन मन पऱ्यो त भन्दैन त?
यो ठाउँ दामी लाग्यो, दामी छ। छाता के भन्नु यसलाई म,
मलाई चाहिँ यो भित्रको ठाउँ यही दामी लाग्यो यार। अझ त खासै पुरा नै हो होइन, यो चाहिँ एक्स्ट्रा रहेछ क्या यहाँनिरको।
अरू सबै पुरानो हो। अनि त्यो घर पनि देखा, घर
अनि यो केटीहरूको लागि चाहिँ अनि यो ठाउँ पनि दामी छ। अनि यो घर पनि बबाल छ क्या।
यो घर।
यसमा फोटो चाहिँ दामी आउँछ है केटीहरूको लागि चाहिँ स्पेसल्ली होइन, हामीलाई भन्दा पनि केटीहरूको लागि चाहिँ बबाल नै छ। बाई बाई हेर्न त दोमुखालाई अब यसो
ल बाई बाई बाई।
बाहिर त खतरा रहेछ त नि। म ल टक्कसँगले हामी चाहिँ बाहिर निस्किसकेको छौँ। अब हामी जाँदैछौँ फेरि कता?
अब हामी आफ्नो घरतिर जाँदैछौँ अहिले।
घर होइन, झुलुङ्गे पुलतिर नि।
ए झोलुङ्गे पुल सुरु।
दोमुखा यी यस्तो देखिन्छ यताबाट चाहिँ गाइज होइन, मान्छेहरूको टन्नै छ, पिकनिक खानेहरू, घुम्नेहरू, इन्जोय गर्नेहरू। अनि हामी चाहिँ टक्कसँगले जाँदैछौँ दोमुखाको झुलुङ्गे पुलतिर। त्यही नै हो, यहाँनिर चाहिँ मान्छेहरू पुरा फोटो खिचेर बसिरहेको छन् होइन।
घुमाइदियो, घुमाइदियो, घुमाइदियो।
ऐट। ल पुल आइसक्यो, हामी चाहिँ पुलमा चाहिँ फोटो खिच्नेहरूको मान्छेको एकदम भिड छ। कस्तो साउन्ड आउँदो रहेछ यार खोलाको नि। ल पुलको टप ठाउँमा चाहिँ आइसकेको छौँ हामी, बिच भागमा। अनि देख्न सक्नुहुन्छ दुईपट्टिको नजारा यस्तो छ,
बब्बाल मजा आइरहेछ।
यता यस्तो छ अनि यतातिर चाहिँ यस्तो छ। यताको साइड चाहिँ दोमुखा हो अनि हाम्रो प्रवेश चाहिँ यहाँ छ होइन।
उत्तर साइड देखाइदिउँ। उत्तर साइड, यो उत्तर साइड, उत्तर साइड यस्तो छ, पहाडहरू पनि दामी देखिएको छ होइन। सिन कस्तो आएको छ, दामी छ क्या,
पहाडको बिचमा चाहिँ दोमुखा छ होइन, साइडमा ट्याक्क।
भ्यूहरू दामी छ है।
म चाहिँ अन्तिममा के भन्न चाहन्छस्?
अन्तिममा आज धेरै वर्षपछि आइयो दोमुखा, घुमियो, राम्रै लाग्यो। अब अन्तिममा भन्नुपर्ने के छ र मलाई त, अब यो भ्लग जतिजनाले पनि हेर्नुहुन्छ उहाँले त्यही अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब च्यानललाई गरिदिनु होला।
म चाहिँ बाटोमा हिँड्दाखेरि होइन त्यति बाइक कुदाउँदिनँ, किन भन्दाखेरि होइन अनि मैले चाहिँ भिडियो गर्नुपर्छ, त्यही भएर हो। बाइक चाहिँ हाम्रो साथीले कुदाउँछ होइन, भन्न।
हो।
अनि यस्तो चाहिँ हामीले बाइक चाहिँ यहाँ पार्किङ राखेको थियौँ अनि हामी चाहिँ पर गएको थियौँ क्या पारिपट्टि। यहाँबाट चाहिँ हामीले माथि लगेनौँ किनकि ल्याङ ल्याङ गर्छ भनेर थाहा थियो, तर केही नहुने रहेछ। त्यही नै हो गाइस होइन। अब हामी चाहिँ टक्कसँग लागेको, अब खाजा खानुपर्छ होला होइन। ल हिँड्न त ल बाई बाई दोमुखा। हाम्रो पूर्वतिरको ठाउँ यस्तै छ गाइस,
यो त अझ धार्मिक
यो त धार्मिक स्थल हो नि पुरै खतरा। हामीलाई चाहिँ लोकल भएर होला खासै रमाइलो चाहिँ लाग्दैन, तर पनि हामी आइ चाहिँ रहन्छौँ।
पर्यटक देश त। जस्तो गाडी नयाँ गाडी पूजा गर्ने ठाउँ, नयाँ गाडी।
पूजा गाडीहरू केही सामान या केही भयो भने पूजा गर्ने ठाउँ यही हो क्या हाम्रो पूर्वतिरको चाहिँ होइन। टक्कसँगले घर जाँदै थियो अनि हाम्रो एउटा स्कुल पढेको साथी भेट्यो टक्कसँगले। सेक्सी के छ
ठिक छ यार, ठिक छ यार, गिरी भाइ, के छ तेरो अनि यार?
हाम्रो सेक्सीलाई कसरी भेटा यार, कस्तो खुसी छ यार पुरै। अन्त कहाँ यता कता हिँडिस नि?
ठिक छ। म यहाँ हाम्रो राजवंशी भिडियो सुट हुँदैछ, अनि त्यही यहाँ आएको थिएँ मान्छे लिएर।
ओ my God यार, अनि मलाई भेटेर ह्याप्पी भइनस् त?
ह्याप्पी यार, पुरै ह्याप्पी यार यार।
म यार हाम्रो दोस्त हो नि यार, सँगै पढेको सेक्सी होइन।
अब त सम्झिनु।
म त अनि धेरै 3 वर्ष पछाडि आएको नि त नेपाल।
त्यही त गोतेहरूसँग भेट भइरहेको थियो, ढकालहरूसँग।
गोतीहरूसँग ढकालहरूसँग त भेट भइरहेको हुन्छ, तँसँग चाहिँ भेट भएको थिएन क्या। तर तँलाई मैले देखेको थिएँ अस्ति तेल हाल्न जाँदै थिएँ बाटोमा, म अनि बिर्ताँदै थिएँ कि त्यतिखेर चाहिँ देखेको थिएँ होइन। अनि बोलाउँ भनेको त स्पिड गइहालिस्, त्यही भएर बोलाइन नि।
ठिक छ त, ठिक छ, भेट हुँदै हुँदै गर्छ त।
ल यस्तै हो, अब हामी यहाँ घुम्न आएको थियौँ, टक्कसँग फर्क्यौँ होइन।
यस्तो ठिक छ, ठिक छ, एकदम एकदम।
सन्चो छस् नि होइन? ल उतातिर अब कन्ट्याक्ट गरेर भेट्नुपर्छ ल।
ल ल ल, हुन्छ।
ल के भयो अरे?
गर्मी, लास्टै गर्मी हो, धुलो त्यस्तै बाटोको। ल चेसको क्या, कोक चेस चेस चेस
ल हामी चाहिँ गाजा छिरेको छौँ गाइस होइन।
चेस हान्नु परेन, चक्क चेस हानेर भ्लगमा।
मेरो त कस्तो अनुहार थाहा छ धुलोले यस्तो बाटोमा थाहा।
मेरो हेलमेट लाउनेको त यस्तो हालत छ भने त नलाउनेको झन् कस्तो भयो होला त।
ओ म्या घर छ त मेरो त
तातो मुला आमामामा
मिठो छ।
दामी।
अर्को बोटिकामा पो ल्याइन्छ होला भनेर सोचिरहेको छु म त, प्लेटै ल्याइछु त नि।
यस्तो अर्को तँलाई म पर पिस्टल लिएर जान्छु, त्यहाँ झन् दामी।
मोमो
ल
होइन,
म यो दामी लाग्छ, सुक्खा मिल्दैन।
खाना पनि खतरा खान्छ नि त। खानाको त कालो हो क्या, म त सक्दिनँ, म भोक चाहिँ लाग्छ होइन, तर अलिकति खाएपछि अगाउँछु क्या।
यो खाएको पनि भ्लगमा आउने हो।
किन अनि त भ्याएन त, अलिक रुमाल रह्यो त, अनि के गर्नु?
हेर न खै
ए हो र, सब छोडिदिनु, सब हालिदिने।
लास्टमा रहन्छ नि, यस्तो कोल्डे बनाएर दिने हो क्या, यस्तो कोल्डे बनाएर होइन दिने हो क्या।
पैसा परेपछि त अलिकति छोड्नु हुँदैन नि त होइन, भोक लागेको बेलामा होइन।
अब कि चिया खाउँ होइन, पानी मगाउँ चिया खाउँ होइन।
त्यहाँ उतै गएर खाऊ न मेरो दोकानमा।
ए घरमै कस्तो छ मोमो? ठिक थियो, बवाल छ नि होइन?
यता हेरेर भन्न।
मोमो कस्तो थियो भन्दैन यहाँ त अब।
मोमो त एकदम बबाल हो गाइस होइन। यहाँ आएर खानु होला खाजा, हामी यहाँ आएर खाएको छौँ। यो लोकेसन चाहिँ हो ट्याक्क दुर्गापुर चोकमै हो।
दुर्गापुर चोकमा मोमो अब होइन, टक्क तपाईँको यो पूर्व बस स्ट्यान्डको ओपोजिटमा देखाइदियो त्यहाँ लोकेसन पनि।
यहाँनिर टक्क। अब चाहिँ हामी निस्किसकेको, अब चाहिँ घरै जानुपर्ने हुन्छ। यसो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब हान्नु नभुल्नु होला, अनि के कमेन्ट पनि मिठो गरिदिनु होला।